आउनुहोस् केही समय यो भजनको धार्मिक आवाजलाई बुलन्द गर्दै सुन्ने प्रयास गरौँ। यो हाम्रो भजन खैजडी लगभग लोप हुन लागिरहेको अवस्था छ। यस्तो खैजडीको सङ्गीतलाई हामीले सुनेर केही उत्थानको प्रयास गरौँ। सनातन धर्म संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण योगदान गरौँ। नेपाली परम्पराको यो लोकल गाउँले खैजडी संस्कृति धेरै वर्ष पहिला गाउँ गाउँमा धार्मिक पूजापाठ हुँदाखेरि एकदम गाइने खैजडी र धर्मको संस्कृतिको बारेमा कुनै कथा भन्नुपर्दा नारायण हरि हरि भन्दै गाइने एक मधुर खैजडी सङ्गीतलाई केही समय मन लगाएर हेरौँ।
अनि कस्तो किसिमको श्राप दियो भने तैँले घरमा श्रीमतीलाई सम्झेर तैँले त्यो किसिमले हेरिसकेपछि तँलाई म श्राप दिन्छु भनेर श्राप दिनलाई कस्तो श्राप भने सब पिशाच भइजाओस्, तैँले सारा भयभरका जीवजन्तुहरूलाई मारेर खा, त राक्षस योनिमा जा, त राक्षस भइजा भनेर श्राप दिइसकेपछि त्यो त बडा अजिङ्गर भयो। त्यसको शरीर चाहिँ पर्वत जत्रो भयो, त्यसको चाहिँ मुख चाहिँ कस्तो भने गुफा जत्रो, पर्वतको गुफा जत्रो भएर अब सारा भयभरका मान्छेहरूलाई खाँदै निल्दै नारायण हरि गयो जङ्गलमा।
होइन, देखाउने
प्रेम बसेको श्रीमानलाई आज राजाले चाहिँ श्राप दिनुभयो। अब कसो गर्ने, अब कसरी मनुष्य बनाउने त? राजाको श्राप होइन, त्रिकालदर्शी त्यस्तो भगवान नारायणको व्रत, राजाको श्राप त्यसले टार्न सकिँदैन। अब श्रीमतीलाई चाहिँ नारायण हरि पर्नु पर्यो। एक दिन ठुलो पर्वतमा गइसकेपछि एउटा मुनिको कुटी थियो। ती मुनिको कुटीमा त्यसो हेरे त त्रिकालदर्शी मुनि हेर्नु, जसको कल्याण गर्नु पर्यो, जसले जसलाई उपहार गर्नु पर्यो अथवा मुक्तिको बाटो देखाउनु पर्यो, कुनै पापबाट मुक्ति छुटकारा पाउनु, त्यो सिंही ऋषिको गएर पाउमा परेर हे प्रभु भनेर आफूलाई परेका तीरहरू नारायण हरि बिन्ती चढाइन्।